यो पुन्दी चोकको पुन्दी शिव मन्दिर आइपुगेका छौँ हामी साथीहरू। र यो सानो भिडियो तपाईँहरूलाई धेरै नबोलिकन यहाँको दृश्यहरू देखाउन गइरहेको छु।
कास्कीको
कास्की पर्छ यो दाइ?
कास्की
ए वाह, धेरै सुन्दर छ यो पोखरा फेवाताल हुँदै हामी यो दक्षिण उत्तर के पर्छ यो हाइटमा आएका छौँ। र यो पुन्दीको यो शिव मन्दिरको बाहिरी दृश्यहरू देखाउँदै तपाईँहरूलाई म भित्री दृश्यहरू पनि देखाउने कोसिस गर्दैछु। यहाँ मेरा मित्र, असल मित्र ज्ञानप्रसाद चौलागाई र म यहाँ घुम्न आएको थियौँ। हामी यो दृश्य तपाईँहरू समक्ष राख्नको लागि मेहनतका साथ यो पानी परिरहेको छ, एउटा भिडियो बनाउने कोसिस गरिरहेको छु। ल हेर्नुहोस्, सुन्दर प्राकृतिक हराभरा सुन्दरताले भरिएको ठाउँ पोखरा हुँदै हामी यो डाँडा चढेर यो मन्दिरमा आइपुगेका छौँ। अब मन्दिरमा हामी गेटबाट प्रवेश गर्दैछौँ। साह्रै सुन्दर छ यो चाहिँ। अब पोखरा कास्की, पोखरा नि कास्की त हो नि होइन, कास्की जिल्लाको पुन्दीमा रहेको पुन्दीकोट।
पुन्दीकोट
यो डाँडाको टुप्पोको नाम हेर्नुहोस् त, साह्रै सुन्दर छ। नेपाली अनि विदेशी दर्शकहरूले एकदम मन पराउने र सबैले हेर्न घुम्न आउने ठाउँ यो पुन्दीकोटमा रहेको यो शिव मन्दिर निकै सुन्दर भएकोले होला यो हेर्ने हतारमा हाम्रो साथी अघि बढिसक्नुभयो। तपाईँहरूलाई अब म एकदम नजिकबाट देखाउँदैछु। यता सार्वजनिक शौचालय रहेको छ। यसरी भगवान भोलेनाथको मूर्ति राखिएको छ। अब म त्यहीँ पुग्नेछु। आउनुहोस् दाइ, हाम्रो लक्ष्य आइपुग्यो। हामी शिवलाई नजिकै गएर हेरौँ। आउनुहोस्। रमाइलो छ नि दाइ?
रमाइलो छ, एकदम रमाइलो,
असाध्यै राम्रो। घुम्न आएर खर्च भएको कुनै टेन्सनै नलाग्ने रहेछ, घुमिरहँ जस्तो।
पृथ्वीको स्वर्ग।
ल हेर्नुहोस् त साथीहरू, अब हामी ठ्याक्कै मेन लक्ष्य हाम्रो शिव मन्दिरको नजिकै पुग्नै लागिसक्यौँ। ल म सँगसँगै तपाईँहरू पनि यो सिँढीको यात्रा गर्नुहोस्। हामी आइ नै सक्यौँ। अति नै रमाइलो, सुन्दर, सफा, यति धेरै हाइटमा रहेको यो मन्दिर साँच्चीकै पर्यटकीय स्थल बनेको छ। यस्तै प्रकृतिले गर्दा होला विदेशी पाहुनाहरू नेपालमा घुम्न आउने कारण।
जिल्लाको पोखरा माथिको ठ्याक्कै माछापुच्छ्रे हिमालको विपरीत पश्चिम साइडमा भएको फुन्दीकोट डाँडाको चाहिँ शिव मन्दिरमा बसेर हामी मेरो आत्मीय प्रिय भाइ भनौँ अभिमन्यु सिमखडाले एउटा भिडियो बनाइराख्नु भएको छ।
यस पावन भूमिका गहिरा निर्माण कार्य समापनमा जसले जति सक्छ त्यति गरौँ। केही न केही दान र सहयोग अवश्य गरौँ। श्रद्धालु भक्तजनहरू दान र सहयोग गर्दै यहाँहरूले आफ्ना आफ्ना परिवारजन, सङ्घ संस्थानका मुहान पृथ्वीगढका नाम पनि सदा सदाका लागि यस पवित्र स्थलमा रहेका शिलापत्रहरूमा स्थापित गर्न सक्नुहुने जानकारी गराउँदछौँ।
त्यसमा मलाई अत्यन्त खुसी, मेरो आत्मीय प्यारो भाइ अभिमन्यु सिमखडा, उहाँको चाहिँ आत्मा यति खुसी भएको छ कि मेरो आत्मा यति खुसी भएको छ कि स्वर्गको एउटा टुक्रा
म पनि एकदम खुसी छु मेरो प्यारो दाजुसँग हिँड्न पाउँदा। उहाँले आफूले थाहा भएको जानकारी तपाईँहरूलाई दिनुभयो।
संरक्षण गर्ने बानी बसाउँ भन्ने चाहनाका साथ सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आवश्यक दान
उहाँको पछाडि देखिएको दृश्य माछापुच्छ्रे होइन त दाइ? ऊ अलिकति बादलले छोपेको छ, म जुम गर्छु, थोरै देखिएको छ, तपाईँहरूले नि अवलोकन गर्नुहोस्।
माछापुच्छ्रे हिमाल,
यो माछापुच्छ्रे
आवश्यक दान आवश्यक सहयोग गर्दै यस पवित्र निर्माण कार्यमा सहभागी बन्ने सहभागिता विनम्र अनुरोध गर्दछौँ।
त्यति प्रष्ट भएन होला, यी अलिअलि सेतो देखियो। जे होस्, आज मौसमले शीतल त गराएको छ, तर सबै कुराहरू देख्न हामी असमर्थ भएका छौँ।
जसले जति सक्छ त्यति गरौँ। केही न केही दान र सहयोग अवश्य गरौँ।
यो चाहिँ कास्की जिल्ला र मुगु जिल्लाको बिचमा रहेको फुन्दीकोटको डाँडामा रहेको चाहिँ शिव मन्दिरको ठ्याक्कै गेटमा आएर चाहिँ हामीले यो भिडियो बनाइराख्नु भएको छ मेरो भाइ
राधा निर्माण तथा व्यवस्थापन कार्यमा सहभागी बनौँ।
ल ठिक छ, मेरो प्रिय दाजुलाई धन्यवाद।
अभिमन्यु सिमखडाले।
म तपाईँहरूलाई अब मन्दिर नजिकै गएर देखाउँदैछु, भगवान् शिवको विशाल शिव मन्दिर।
धर्म संस्कृति र सम्पदाको संरक्षण गर्दै हार्दिक हार्दिक
साथीहरू नजिकै आइसक्यौँ हामी, अब अझै नजिक गएर देखाउँछु यो मनोरम दृश्यलाई।
मन्दिर परिसरको मुख्य प्रवेशद्वारसँगै हामी यहाँहरूको सहयोग यहाँहरूको जानकारी गराउँदछौँ।
धेरै दर्शकहरू यो पानी पर्दा पर्दै पनि भिजेर पनि आउनुभएको छ, यो सुन्दरताले गर्दा हो।
जय शम्भो जय।
हेर्नुहोस् त यहाँको यो दृश्य। अब हामी मूल गेटबाट प्रवेश गर्दैछौँ, तपाईँहरू पनि आनन्द लिनुहोस्। ल हेर्नुहोस् त कति विशाल शिव मन्दिर। मेरो सहयोगी मित्र ज्ञानप्रसाद चौलागाई रमाइरहनु भएको छ, खुसी भइरहनु भएको छ, एकदमै हर्ष विभोर भइरहनु भएको छ यो हेर्न पाएर। म पनि साह्रै खुसी छु। हेरिहाल्नुहोस् यो प्राकृतिक दृश्यहरू जसले हामीलाई एकदमै आनन्दित दिन्छ। यस्तो छ साथीहरू, जय भोलेनाथ। यहाँ निकै भिड छ र शिव मन्दिरको तल्लोपट्टि भागमा एउटा हल जस्तो रहेछ, म त्यहाँ लगेर देखाउँछु। धेरै मानिसहरू भेला हुनुभएको छ, जय जयकार गरिरहनु भएको छ। के भइरहेको छ त्यहाँ त्यो दृश्य पनि तपाईँहरूलाई देखाउँछु। ल हेर्नुहोस् यो दृश्य, यहाँ जय जयकार मनाइराखेका छन्, सबै खुसी छन्। विदेशी पाहुनाहरू पनि हुनुहुन्छ, हाम्रा विदेशी पाहुनाहरू पनि जय जय गरिरहनु भएको छ। बहिनी आमाहरू भगवान भोलेनाथको शिवलिङ्ग पूजा गरिरहनु भएको छ। यता पानीको फोहराहरू, यति सुन्दर ठाउँ। यो कति फिट हाइट छ मलाई थाहा छैन, धेरै माथि धेरै हाइटमा छौँ हामी, तर यति सुन्दर ठाउँ। वाउ, पानी हरायो, शिवलिङ्ग देखियो। हेर्नुहोस् त यो मनोरम दृश्य। अब यो मन्दिर परिक्रमा गर्न गइरहेको छु। मन्दिरलाई यसरी माथि भगवान शिवको यति विशाल मूर्ति छ भने तल मन्दिरको वरिपरि यसरी शिवलिङ्गहरू बनाएर अति नै सुन्दरता दिएको यो दृश्य। यो एक लाइन शिवलिङ्गहरूको भने फेरि माथिल्लोपट्टि अर्को एक लाइन शिवलिङ्गहरूको छ। मन्दिर वरिपरि नै छ। यो सायद 1008 होला, मेरो अनुमान हो यो। र माथि यस्तो भगवान भोलेनाथको विशाल मूर्ति छ। छेउमा यस्तो कम्पाउन्ड गरेर यस्ता रङ्गी बिरङ्गी फुलहरू लगाइएको छ। पछाडि भागमा यो विशाल डमरू बनाइएको रहेछ। म पछाडि जाँदै गर्दा अगाडिको भाग यस्तो छ। भगवान शिव भोलेनाथको पछाडिको भाग यस्तो दृश्य देखिन्छ। ल हेर्नुहोस् कति सुन्दर छ। यो झरीमा पनि भिजेर कति दर्शकहरू आइरहनु भएको छ। पछाडिपट्टि हेर्दा यसरी यो रारा तालको केही दृश्य यहाँबाट देखिन्छ। यो सुन्दरता तपाईँहरू पनि हेरिहाल्नुहोस्। यो रारा ताल हो र तपाईँहरू यो पोखराको सहर देखिरहनु भएको छ भने म यो मन्दिरको पछिल्लो भागबाट यसरी यो भिडियो तपाईँहरूसम्म पुर्याउनको लागि बनाइरहेको छु। विशाल डमरू अनि यो विशाल भगवान शिव भोलेनाथको पछाडिको पिठ्यौँ पछाडिको भाग। यो माछापुच्छ्रे अलि बादलको कारण देखिएको छैन। अब यो मन्दिरको प्राङ्गणबाट म बिस्तारै तपाईँहरूलाई थोरै दृश्य देखाएर बाहिरी मूल गेटतिर जाँदैछु। भिडियो धेरै लामो नबनोस्, छोटो र मिठो होस् भनेर कोसिस गरिरहेको छु। थोरै दृश्यहरू देखाउँदै कट गर्दै तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। तपाईँहरूलाई विशेष धन्यवाद दिँदै, तपाईँहरूलाई नमन भन्दै, भगवान शिवशङ्करलाई नमन गर्दै, भगवान शिवशङ्करले तपाईँ हामी सबैको कल्याण गरून्, रक्षा गरून्, हामीलाई आशीर्वाद मिलोस् भन्दै तपाईँहरूलाई यो मन्दिर प्राङ्गण पुरै घुमेर देखाएँ र अब मूल गेटमा म जाँदैछु र यो भिडियो यहीँ बन्द गर्न गइरहेको छु। तपाईँहरू सबैलाई हार्दिक नमन। भिडियो हेरिदिनु भयो र यो अन्तिम दृश्य देखाउँदै तपाईँहरू समक्ष म बिदा माग्न चाहन्छु। धेरै धेरै नमन गर्दै हामी छिरेको गेट यही हो। हस्त नमस्कार।